अब सुन्नुहोस् भविष्य पुराण। भविष्य पुराण चाहिँ हाम्रो कहाँ हुन्छ भन्नु होला भने अब केही महिनापछि अर्थात् तिहारपछि हुन्छ। भविष्य पुराण तिहारपछि अर्थात् कार्तिक महिनाको 17 गतेबाट हाम्रो नजिकै हुन्छ। यो चाहिँ बागमतीकै किनारमा, के ठाउँले पचली भैरव घाटमा, भैरवको मन्दिरमा होइन, त्यसको घाटमा तल पुछारमा नदीको तटमा त हाम्रो त्यहाँ भविष्य पुराण हुन्छ। त भविष्य पुराणमा के कति कथा लेखेको छ सुन्नुहोस्। अथ ते सम्प्रवक्ष्यामि पुराणं सर्वसिद्धिदं भनेको छ। हेर्नु, म तपाईँलाई यो कथा बताउँछु जुन कथा सुन्नाले पनि सकल सिद्धि मिल्दछ, जसको नामै पुराणं सर्वसिद्धिदम अरे। भविष्य पुराणमा सर्वसिद्धिको वर्णन गरिएको छ। जसले भविष्य पुराण सुन्दछ भने अब हुने विषयमा सबै जान्दछ। नारायण, भविष्य पुराणमा महत्त्वपूर्ण कथा के छ भन्नु होला भने कलियुग लागेपछि संसार कसरी चल्छ, अब के कस्तो युग आउँछ भन्ने विषयमा चर्चा गरिएको छ। भविष्य पुराणमा सबै कुरो लेखेको छ। तपाईँहरूलाई नौलो कुरो लाग्ला, तर त्यहाँ भविष्य पुराणमा कतिसम्म लेखेको छ भने नि, अहिलेका मान्छेले तब फागुनलाई फरवरी भन्छन्, कलिका मान्छेले फागुन महिनालाई फरवरी भन्छन् भनी पनि त्यहाँ लेखेको छ। नारायण हेर्नुहोस् है, यस्ता सन्डे मन्डेका विषयमा पनि वर्णन गरिरहेको छ। म त नामै त भविष्य पुराण। कली आएपछि मान्छेहरूले शब्द कति बिगार्छन् भन्ने विषयमा वर्णन गरिएको छ। मा म मदर फादर भनेको छ नि छैन हो। त्यतिखेर के पहिले के भन्थे, मातर पितर भन्थे, तर कली आएपछि आमालाई यसो भन्छन्, बाबालाई यसो भन्छन् भन्ने विषयमा पनि लेखिएको छ भविष्य पुराणमा। त्यसो भएर भविष्य पुराणमा यहाँ के लेख्नु भन्नुहुन्छ ब्रह्माजीले भने, अथ ते सम्प्रवक्ष्यामि पुराणं सर्वसिद्धिदम। जसले यो पुराण सुन्छ भने त्यसले सकल सिद्धि पाउँछ, ढुक्क हुन्छ नि, यस्तै रहेछ संसार, मैले आपत्ति मान्नु परेन होइन, औ यस्तो भयो त्यस्तो भयो, पीडा हुन्छ नि त भक्तलाई, हुँदैन। पहिला पहिला यस्तो थियो, मेरो आमाका पाला यस्तो थियो, बाका पाला यस्तो थियो, अहिले यस्तो भयो, बर्बाद भयो आउँछ नि। हो, जानेपछि चिन्ता लाग्दैन। नारायण भगवान्को इच्छा यही अवस्था। वेद व्यासले त्यतिखेर लेखेको कुरो अहिले भयो भनेर के आपत्ति मान्नु त? यदि भएन भने त शास्त्र झुटो पनि भएन। कलियुगमा यस्ता यस्ता हुन्छन् मान्छे भनेर त्यतिखेर लेखेको कुरो सबै मिलेन भने त शास्त्र झुटो हुन्छ। त्यसो भएर कलिका विषयमा धेरै चर्चा गरेको पुराण सुन्नाले मात्र भविष्यम भवत सर्वम लोकाभीष्ट फलप्रदम। हेर्नु, भविष्यमा हुने कुरा सबै लेखेको हुनाले यो पुराण श्रवण गर्नाले सकल अभिष्ट शान्ति हुन्छ, अभिष्ट शान्ति हुन्छ। यतहं सर्वदेवानाम आदिकर्ता समुद्गतः सृष्ट्यार्थं तदा संजातो मनु स्वयंभुव पुरा। भगवान ब्रह्माजीले सृष्टि गर्नुभएको विषयमा चर्चा गरिएको छ। स्वयं मनुहरूले राज्य काज गरेको कथा बताइएको छ। अथ समाम प्रणम्यम प्रपक्षम धर्म सर्वार्थ साधकम। धर्म अर्थ कामना सिद्धिदाताका विषयमा चर्चा गरिएको छ। अहम तस्मै तदा प्रीत प्रवाचन धर्मसम्मत। ब्रह्माजीले के भन्छ बाबु, त्यो पुराणमा त मेरो सर्वसम्मति छ अरे। ल हेर्नुहोस्, ब्रह्माजीले भन्छ मेरो सर्वमत छ अरे, मेरो प्रेम पनि छ त्यो पुराणमा। जसले यो भविष्य पुराण सुन्छ भने स्वयं ब्रह्म भन्दछ अरे, स्वयं ब्रह्म स्वरूप भन्दछ। पुराणम यथा व्यासो व्यासं चक्रे महामति। भगवान वेद व्यासका महामतिले धेरै विद्वताले सम्पन्न भएर लेख्नु भएको भविष्य पुराण हो। पुराण त उसै पनि व्यासले सर्वसम्मतबाट विद्वत्ताले लेख्नु भएको होइन, व्यास भगवानले लेख्नु भएको, गणेश भगवान, व्यास भगवानले भन्नुभएको, गणेश भगवानले लेख्नु भएको। भगवान वेद व्यासलाई सबै कथा त फुर्यो, सबै संस्कृत त आयो, त लेख्नु त पर्यो। भगवान ब्रह्माजी स्वयं के भन्नुहुन्छ यहाँ, वेद व्यासले आफ्नो सम्मति अर्थमति विद्वत्ताको मति सिद्धि भएपछि लेखेको पुराण हुनाले गर्दा यो भविष्य पुराण मेरो पनि सम्मत सम्पन्न भएको, महामति वेद व्यासले लेखेको सकल गुण सम्पन्न भएको भविष्य पुराणमा 5 सर्ग छ अरे। भविष्य पुराणमा चाहिँ 5 सर्ग मात्रै छ। मतलब भागवतमा 10 सर्ग हुन्छ भने भविष्य पुराणमा 5 सर्ग छ। अरू पुराणमा पनि 5 सर्ग मात्रै हो। सृष्टि, स्थिति अनि पालना र अनि अन्तिममा संहार र मोक्ष मात्रै वर्णन गरिएको हुन्छ। तब भागवतमा भने 10 सर्गको वर्णन हुन्छ। त्यसकारण तब भविष्य पुराण अघोर कल्प वृत्तान्तम नाना नाना आश्चर्य कथान्वितम। हेर्नुहोस्, भविष्य पुराणमा त अघोर कल्प वृत्तान्त संसारका सबै कल्पको वर्णन गरिएको छ।
कल्पका वर्णन गरिएको छ अनि युगको पनि विस्तारपूर्ण वर्णन गरिएको छ। तत्रादि स्मृतम सर्वं ब्राह्म यथा उपक्रम, ब्रह्मा उपासनाका विधिहरू, सुत शौनकको संवाद अनि छ प्रश्नका विषय आदि इत्यादि चरित्र, सूर्यनारायणको चरित्र, सर्वाख्यात समन्वित सूर्यनारायणका सृष्टिका वर्णन गरिएको छ। शास्त्रका विषय निरूपण गरिएको छ, पुस्तक लेखनका महिमा वर्णन गरिएको छ, संस्कारका विधिहरू बताइएका छ र पक्ष तिथि नक्षत्रका विषयमा वर्णन गरिएका छ र अष्टमी तिथि आएका सबै तिथिमा भगवानको विशेष पर्वका विषय वर्णन गरिएका छ। तिथि पर्व विशेष कुन कुन देवतालाई कुन कुन तिथि उत्तम हुन्छ भन्ने विषयमा पनि वर्णन गरिएका छ। चतुर्दश सहस्रं पुराण परिचित, यो 14,000 श्लोकले सम्पन्न भएको भविष्य पुराण छ। 14,000 श्लोकले सम्पन्न भएको भविष्य पुराण वर्णन गरिएको छ। पुराणस्य उपसंहार सहितं पर्व समन्त पञ्चम, अरे पुराण उपसंहार समेत गरेका 5 लक्षणले सम्पन्न भविष्य पुराण श्रवण गर्नाले के हुन्छ अरे? सम्मुक्त पातकै घोरै प्रयाति ब्रह्म पदम। अरे जसले यो भविष्य पुराण श्रवण गर्नाले उनले जीवनमा नजानेर गल्तीले गरेका सबै पापबाट पखालेर ब्रह्मघातीहरूले पनि मोक्ष गति पाउँछन्, अरे भगवत प्राप्ति गर्छन्। कस्ता पापी भने तब अजामिल जस्ता पापी र धुन्धुकारी जस्ता पापीलाई पनि त भविष्य पुराण श्रवण गर्नाले पापबाट मुक्ति गराउँछ। भनेपछि कस्ता पापी हुन् संसारमा सबभन्दा ठुला पापी? धुन्धुकारी, होइन? सबैभन्दा ठुलो पापी त्यो धुन्धुकारी हो। उसले धर्म नष्ट गर्यो, कुल भ्रष्ट गर्यो, माता पितालाई दुःख दियो, यी सबै कर्म गर्नेवाला पापी संसारमा धुन्धुकारी हो। त्यस्ता पापी पनि भविष्य पुराण श्रवण गर्नाले सकल पापबाट छुटकारा पाएर अन्तिममा ब्रह्म भगवानमा सम्मिलित हुनेछन्। यो अनुक्रमणी पेताम भविष्यन्त निरूपणम, यो अनुक्रमण मैले यहाँ पनि बताएँ, भविष्य पुराणको संक्षिप्तमा बताएँ, बाँकी त त्यही पुराणमा जानु, तर अहिले चाहिँ के जान्नु भने जसले यो भविष्य पुराणको संक्षिप्त कथा मात्रै सुन्छन् भने उनले गाई दान गरेको, सुन दान गरेको, अनि हरेक व्रत बसेर उपासना गरेको, व्रत उद्यापन गरेको पुण्य पनि तब भविष्य पुराणको अनुक्रमण सुन्नाले, अरे नि संक्षिप्त कथा सुन्नाले पनि तब त्यति धेरै पुण्य पाइन्छ। महाराज हे ऋषिदेव हो, मैले भविष्य पुराणको संक्षिप्त कथा पनि बताएँ, अब के कति कथा सुन्न मन छ सोध्नुभयो। अब भविष्य पुराणभन्दा पछाडि सुन्नुहोस्। ब्रह्म उवाच, ब्रह्माजी हुनुहुन्छ, शृणु वत्स प्रवक्ष्यामि पुराणं दशमं तव। हे बाबु, म अब दशौं पुराणको कथा बताउँदैछु। हाम्रो पो यहाँ दशौं नारदीय भयो त, हामीले त अघि र पछि गरी भनेका छौँ नि त, हामीले मेलैसँग भनेका छैनौँ। किन छैन भन्नुहोला भने भागवतले मेलो छुट्टै बतायो, यो पुराणले नारदीय पुराणले मेलो छुट्टै बतायो, बृहन नारदीय पुराण भन्ने अर्को पुराण छ त्यसले छुट्टै बताएको छ, पद्म पुराणले क्रम छुट्टै बताएको छ, अनि उतापट्टि गएर देवी भागवतले क्रम छुट्टै बताएको छ। देवी भागवतले के भनेको छ? मद्वयं भद्वयं चैव मद्वयं चतुष्टयम् अनापलिङ्ग पुष्कानि पुराणानि पृथक पृथक, यसो भनेको छ। मद्वयं, म दुईटा छ, म दुईटा भने मतलब मत्स्य र मार्कण्डेय होइन, भद्वयं भ दुईटा छ, भविष्य र भागवत होइन। सजिलो छ 18 पुराणको नाम जान्नलाई, अति सजिलो छ। मद्वयं भद्वयं चैव वत्रयं व चतुष्टयम् अनापलिङ्ग पुष्कानि पुराणानि पृथक पृथक, यसो भनेको छ त्यही भागवतमा। अ भनेको अग्नि पुराण, ना भनेको नारद पुराण, कु भनेको कूर्म पुराण, स्कन्दानी भनेको स्कन्द पुराण, पुराण पृथक पृथक यिनी पुराणको वर्णन गरिएको छ। त्यसो भएर यहाँ हाम्रो पुराणमा यज्ञमा नारदीय पुराणमा दशौं आए पनि यहाँ ब्रह्माजीले बताउने बेलामा दशौं पुराणका वर्णन गर्नुहुन्छ। बाबु ब्रह्म वैवर्तकम नाम वेद मार्ग नुगदर्शन, अरे अर्को पुराणको नाम के हो? ब्रह्म वैवर्त पुराण, जसलाई के भन्नुहुन्छ? वेद मार्ग नुदर्शकम। अरे जुन वेद तुल्य छ, वेद तुल्य छ अरे कि ब्रह्म वैवर्त पुराण, जहाँ सावर्णी यत सर्व भगवान साक्षात देवर्षय स्थिता, जुन पुराणमा सावर्णी मनु र देवर्षि ऋषिको संवाद छ र देवर्षि ऋषिका सानिध्यमा नारदस्य पुराणार्थम प्राहम सर्वलौकिक अलौकिक पुण्यदाता भएको यो ब्रह्मवैवर्त पुराणमा प्राय कृष्ण कथाका वर्णन गरिएछ। अतः ब्रह्मवैवर्त पुराणमा चाहिँ कृष्ण कथा धेरै विस्तृत वर्णन गरिएको छ। लगभग हामीले 4 दिन 5 दिन त कृष्ण कथा मात्रै भने ब्रह्मवैवर्त पुराणमा, कारण अरू कहीँ पनि नलेखेको कथा पनि ब्रह्मवैवर्त पुराणमा लेखिएको छ। कारण भगवान कृष्णको र राधा मैयाको विवाह भएको कथा कुनै पुराणमा लेखेको छैन, तर ब्रह्मवैवर्त पुराणमा छ। कारण हामीले आज कृष्ण भगवानलाई त राधा मैयासँगै राखेका छौँ होइन, तर किन राखेका त? भागवतमा त राधा र कृष्णको विवाह भएको छैन, छ त? विवाह नगरेकी नारी पनि एउटै झुलामा एकै ठाउँ राखेर बस्न पाइन्छ त? पाइँदैन थियो नि। तर हामीले सबै शास्त्रको अनुसन्धान गरेर राधा मैयालाई कृष्ण भगवानको साथ राखिया हो। राधा भनेको कृष्णकी पत्नी होइन, राधा कृष्णकी श्रीमती होइन, राधा कृष्णको शक्ति हो। राधा प्रकृति हो, कृष्ण पुरुष हो। संसार चलाउनका लागि दुईटा तत्त्व नभई चल्दैन होइन, प्रकृति र पुरुष तत्त्वबाट चल्ने हुनाले भगवान कुनै शरीर धारण गरेको पुरुष पनि होइन, राधा कुनै शरीर धारण गरेको प्रकृति पनि होइन। यी सृष्टिको सञ्चालक तत्त्व भएको हुनाले हामीले त्यही दुवै तत्त्वलाई एकाग्र स्वरूप देखेर एकै ठाउँमा राखेर आज हामीले यहाँ झुला गरेका छौँ। सम्झिनुहोस्, भन्दाखेरि त हामी जहिले पनि राधे कृष्ण भन्छौँ, राधे राधे भन्छौँ है। अनि कोही कोही चाहिँ राधे राधे मात्रै भन्न पाइँदैन, कृष्ण कृष्ण पनि भन्नुपर्छ भन्छ कि नारायण। मतलब राधे राधे भन्नु र कृष्ण कृष्ण भन्नु एउटै हो। राधा भनेकै कृष्ण हो, कृष्ण भनेकै राधा हो। राधा र कृष्णको भेद नगर्नु रे क्या, राधा छुट्टै हो कृष्ण छुट्टै हो नभन्नु रे। जसले राधा र कृष्ण दुईटा देख्दछ भने उनले भगवानलाई भेद गराएको दोष लाग्छ। हेर्नुहोस् त, राधा भनेकै प्रकृति हो, कृष्ण भनेकै पुरुष हो। त्यसकारण जस्तै हामीले पृथ्वीमा छरेको बिउहरू पानीले मात्रै पनि उम्रदैन, घामले मात्रै पनि उम्रदैन होइन। पानी भनेको चाहिँ राधा भए, घाम भनेको कृष्ण भए नारायण। यी दुईटैको प्रभावबाट बीज अङ्कुराउँछ। त्यस्तै जगत चलाउने हुनाले राधा कृष्णलाई एक स्वरूप मानेको छ। त यो विषयमा ब्रह्मवैवर्त पुराणमा धेरै वर्णन गरिएको छ। जस्ता हामीले ब्रह्मवैवर्त पुराण वाचन गरिसक्यौँ। हामीले 18 पुराणको यात्रामा हामीले छैटौँ महायज्ञ ब्रह्मवैवर्त पुराण हाम्रा यज्ञका निर्देशकका निजी निवासमा सम्पन्न गरेका थियौँ। राजा तब रतन तरस्य कल्पस्य वृत्तान्तम यन्मयोधितम शतकोटि पुराणस्य तत्समीक्षिप्यपा वेदगीते। हेर्नुहोस्, शतकोटि रे 100 करोड पुराण पढ्दा जति पुण्य मिल्छ रे त्यति नै पुण्य ब्रह्मवैवर्त पुराण पढ्दा लगाउँदा पुण्य पाइन्छ। 100 करोडवटा पुराण लाउने के सम्भावना छ? नारायण पुराणको यहाँ संक्षिप्त कथामा भने जसले ब्रह्मवैवर्त पुराण एक आवृत्ति सुन्छ भने, एक आवृत्ति पाठ गर्छ भने उसले चाहिँ 100 करोड पुराण पढेको पुण्य पाउँछ। नारायण हरि, सबै पुराणमा मैले यति पुण्य हुन्छ भनेर कथा त वर्णन गरिसकेका थिएन। जस्ता 100वटा रात तब 1 करोडवटा पुराण पढे समान पुण्य मिल्छ। काञ्चनम गरुडम कृत्वा तिलधेनु समन्वितम। त ब्रह्मवैवर्त पुराणमा पनि दानका वर्णनहरू धेरै गरिएका थिए। त जसले सुन दानका कथाहरू त्यहाँ गएर चाहिँ काञ्चन धेनुदानका कथाहरू धेरै वर्णन गरिएका थिए। तर त्यो सबै दानका विषयमा जसले पठताम श्रुताम चैव भगवत भक्तिवर्धनम, अरे हेर्नु, यो ब्रह्मवैवर्त पुराण पढ्नाले र सुन्नाले आयु आरोग्य सिद्धि मिल्छ, वाणी सिद्ध हुन्छ। एक पटक एक आवृत्ति ब्रह्मवैवर्त पुराण पढ्नाले उनका जीवनमा सबै पुराण पढेको पुण्य पाउँछ। नारायण। अर्को पुराणको नाम हो लिङ्ग पुराण, जो हामीले शिवजीका विषयमा वर्णन गरिएका पुराणहरू सुनिसकौँ। यो लिङ्गम विधानम च तिष्ठन्ति लिङ्गे हरो वेदात। हेर्नुहोस् है, जुन पुराणमा शिवजीको लिङ्ग पूजाका विषयमा धेरै वर्णन गरिएका छ। शिवजीको त्यो शिवलिङ्ग बनाउने हुन्छ नि, त्यो शिवलिङ्ग तामाको बनाए कति पुण्य पाइन्छ, चाँदीको बनाए कस्तो हुन्छ, अनि त्यसै गरी सुनको बनाउँदा कस्तो हुन्छ, अनि शिलाको हुँदा कति पुण्य पाइन्छ र माटोको भए कति पुण्य पाइन्छ भन्ने कथा लिङ्ग पुराणमा धेरै वर्णन गरिएको थियो। त्यो कथा त्यहाँ सुनियो र सबैभन्दा धेरै पुण्य हुन्छ माटोको शिवलिङ्ग बनाउँदा भन्ने कथा अस्ति मात्र यहाँ सुनिया हो होइन, मैले यही पुराणमा पनि बताइसकेको छु। शिवलिङ्ग बनाउँदाखेरि शिवजीको लागि सबैभन्दा पुण्यदाता भनेको जसले शिवलिङ्ग बनाएर दान गर्दछ त त्यो धेरै पुण्य मिल्दछ। दान गर्नेवालाले कल्पकोटि महापुण्य, कल्पकोटि वर्षसम्म गरेको उपासनाको पुण्य एक शिवलिङ्ग दान गर्दा पाइन्छ। त कति सकिन्छ? एउटा, 11वटा, 21वटा, 54वटा, 108वटा, 1100वटा, कति सकिन्छ?
त्यति पुण्य मिल्छ अरे कि जसले जति धेरै धेरै शिवलिङ्ग दान गर्यो त्यति पुण्य त पाइन्छ नै होला। त्यसमा पनि एउटा मात्रै शिवलिङ्ग दान गर्नाले पनि अक्षय पुण्य हुन्छ भन्ने विषयमा लिङ्ग पुराणमा धेरै वर्णन गरिएको थियो। तदेव व्यासदेवेन भागद्वयं समन्वित। भगवान वेदव्यासले लिङ्ग पुराणलाई दुई भागमा विभाजन गर्नुभएको थियो, पूर्वार्ध र उत्तरार्धका गतिमा। पुराण लिङ्ग मुदितम ब्रह्माखाना विचित्रकम। भगवान ब्रह्माजीले तब लिङ्ग पूजाका विषयमा विचित्र वर्णन गर्नुभएको र ब्रह्माजी उत्पत्ति भएको कथा, स्वयं ब्रह्माजीको पूजालाई अवरोध भएको कथा पनि लिङ्ग पुराणमा वर्णन गरिएको थियो। बुद्धि प्रदान शारदाम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
मुरारी जल थल दुबईमा हरि दर्शन दिन आइदेऊ है मुरारी, हरि दर्शन दिन आइदेऊ है मुरारी, ओ दर्शन दिन आइदेऊ है मुरारी हरि।